नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। अहिले पछिल्लो समयको घटना परिघटनालाई लिएर कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ पूर्व सिडिओ आनन्दा राम पौडेल सर, यहाँलाई स्वागत छ। नमस्कार हजुर।
धन्यवाद।
अब यहाँनिर अब यो भन्दै गर्दाखेरि अब धेरै विध्वंस भयो। यहाँनिर केही समय 23 गतेको आन्दोलनले गर्दाखेरि नेतृत्वविहीन भइराखेको अवस्थामा हर्क साम्पाङ उहाँदेखि धरानदेखि म नेतृत्व लिन्छु भन्दै उहाँ आउनुभयो। यहाँनिर आइपुगिसकेपछि लगभग 22-23 गतेभन्दा अगाडि 24 गतेसम्म लगभग हर्क साम्पाङ बालेन शाह उहाँले नेतृत्व लिनुपर्छ भनेर यहाँनिर हाई हाई भइराखेको अवस्था थियो। हर्क साम्पाङ उहाँदेखि म नेतृत्व लिन्छु, देशको नेतृत्व म लिन्छु, यो जति पनि तहस नहस भएको छ यो संरचना म बनाउँछु, देश म बनाउँछु, देश मेरो हातमा दियो भनेर आउनुभयो। अब उहाँ आइसकेपछि लास्टमा गएर उहाँलाई एउटा मन्त्री परिषद एउटा सरकारमा सोद्धा उहाँलाई समेटिएन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यो यसो छ, अब हर्क साम्पाङजी वास्तवमा के छ भन्नलाई भने यो अर्ग्यानिक मेयर, मैले सुरुमा जुन बेला निर्वाचन भएको थियो उहाँलाई अर्ग्यानिक मेयर भन्ने म हो के, अर्ग्यानिक मेयर।
हजुर हजुर अर्ग्यानिक।
अनि त्यसपछि अलिक पछि गएर केही महिनापछि, त्यसको 4-5 महिनापछि मैले उहाँलाई चाहिँ नि कर्मशील श्रमवीर, कर्मशील श्रमवीर भनेर भन्ने पनि मै हो।
हजुर
उहाँ कर्मशील हो, श्रमवीर हो, होइन, श्रमशील पनि भने।
हजुर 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 हजुर
अब उहाँ हो वास्तवमा, त्यो चाहिँ वास्तवमा कर्मवीर हो, श्रमशील हो। अब तर कुरा के पऱ्यो भनेर भने जुन तपाईँको प्रश्नमा जाउँ, यो अहिलेको परिप्रेक्ष्यमा उहाँ एक्कासी आउनुभयो, फटाफट आइहाल्नुभयो।
भयो
अब यहाँनिर मलाई के लाग्छ भन्नलाई भने एउटा समन्वयको कुरा हुन्छ नि, कोअर्डिनेसनको कुरा होइन, त्यो सम्बन्ध विकासका कुराहरू होइन, सम्पर्कका कुराहरू, सम्पर्क बढाउँदै अनि अब जो जो थिए त्यहाँ चाहिँ म चाहिँ अथोरिटी जो अगुवा थिए तिनीहरू, त्यो आन्दोलनको संयोजन गर्नेहरूदेखि लिएर जो जो थिए तिनीहरूसँगको सम्पर्क गर्दै सम्बन्ध बनाउँदै अनि तिनीहरू त्यसपछि चाहिँ त्यसरी चाहिँ अगाडि आउनुपर्ने थियो होला।
हजुर कुराहरू हजुर हजुर
अब मलाई चाहिँ के लाग्यो भने एक्कासी प्रकट हुनुभयो कि जस्तो मलाई लाग्यो है वास्तवमा।
त्यो चाहिँ हुनुहुन्थेन।
होइन, त्यो गर्दाखेरि के हुन्छ भन्नलाई भनेदेखि नि त्यो यो एउटा चाहिँ म चाहिँ अब एउटा ट्र्याकमा जानलाई एउटा थिति बसाल्न लाग्दाखेरि चाहिँ त्यो अलिकति त्यो समन्वयकारी भूमिका हुन्छ कि सबैसँग समन्वय भएर एउटा सम्बन्ध गाँसेर सम्बन्ध बनाएर सम्बन्ध बनाउँदै समन्वय गर्दै संयोजन गर्दै अगाडि बढ्ने हुन्छ।
ओहो ओह हजुर भन्ने
त्यहाँनिर केही ल्याकिङ भयो कि कमी भयो कि भन्ने मलाई लाग्यो। त्यो चाहिँ एउटा कमी भयो कि भयो भन्ने लाग्यो।
हजुर
नत्र भने गर्न त गर्ने मान्छे हो नि, गर्न त गजब गर्ने हो नि, वास्तवमा गजबै गर्ने हो। जस्तो उहाँलाई चाहिँ भौतिक योजना तथा निर्माण मन्त्रालय दिने हो भने कति गर्थे कति गर्थे नि, होइन गर्ने भौतिक योजना,
तर उहाँलाई श्रम मन्त्री, श्रम मन्त्रालय र पानी मन्त्रालय यो दुईवटा दिनुभएको थियो, उहाँले लिनु भएन नि।
श्रम भन्दा नि भौतिक योजना तथा निर्माण,
अझै पनि उहाँको लागि छ, तयार छ श्रम मन्त्रालय।
भौतिक योजना तथा निर्माण मन्त्रालय दिनु खोज्यो र त्यो चाहिँ दिनुपर्ने,
त्यो होइन, श्रम मन्त्रालय र पानी मन्त्रालय दुईवटा, खानेपानी मन्त्रालय
त्यसले त हुँदैन। उहाँलाई भौतिक योजना तथा निर्माण मन्त्रालय दिनुपर्छ, भौतिक योजना तथा निर्माण मन्त्रालय त्यहाँ पो दिनुपर्छ त।
त्यो चाहिँ दिनु पर्थ्यो
अहिले उहाँको चाहिँ म चाहिँ जुन कार्यशैली अनुसार हेर्दाखेरि अहिलेसम्मको जे काम देखाउनु भएको छ अहिलेसम्म उहाँले जुन कामहरू गर्दै आउनु भएको छ त्यो हेर्दाखेरि उहाँलाई दिनुपर्ने होइन।
अहिलेको जुन उहाँले गरिराखेको काम कार्य हेर्दाखेरि।
अहिलेसम्म हर्क साम्पाङले जे जे गर्दै आउनु भएको, त्यो गर्दै आएका कामहरू सबै हेर्दाखेरि उहाँलाई दिनुपर्ने मन्त्रालय त्यो हो, भौतिक योजना तथा निर्माण मन्त्रालय हो दिनुपर्ने हो।
हजुर
तर अब त्यहाँ ल्याकिङ भयो होला, केही कमी भयो होला संयोजनमा होइन, समन्वयमा केही कमी भयो होला, पहिलेदेखि नै अलिकति सम्पर्क गर्दै आउनुपर्ने त्यही कमी भयो होला भन्न चाहन्छु म। तर उहाँलाई दिनुपर्थ्यो भौतिक योजना तथा निर्माण मन्त्रालय दिनुपर्थ्यो।
तर उहाँ हर्क साम्पाङ, बालेन शाह जुन चुनाव स्थानीय तहको चुनाव भयो योभन्दा पहिला होइन 79मा, त्यति बेला चुनाव हुन साथै पनि उहाँहरूको धेरै टक्कर परिराखेको अवस्था थियो, एकअर्कामा मनमुटाउ जस्तै अब देखिराखेको थियो। जनताहरूले रुचाउनु भएन, तपाईँहरू एक भइदिएका हामी चाहन्छौँ, तपाईँहरू मिलेर गएको हामी चाहन्छौँ भनिसकेपछि बिचमा फेरि उहाँहरूको मिलमिलाप राम्रो पनि भयो। यहाँको काठमाडौँ महानगरपालिका डे मनाउँदाखेरि हर्क साम्पाङ पनि आउनुभयो अतिथिको रूपमा। हर्क साम्पाङले उहाँ बालेन शाहलाई धरानमा पनि बोलाउनु भयो, बालेन शाह पनि जानुभयो, बिचमा राम्रो हुँदै गइराखेको थियो। यो अहिले पछिल्लो समय फेरि उहाँहरूको यहाँले पनि देखिराख्नु भएको होला, पुरै फेसबुकमा एउटाले भन्छु म तपाईँलाई माया गर्छु भन्ने, एउटाले भन्ने पुरै स्ट्याटस हानेर घोचिराख्ने, अर्कोले माया गर्छु, यो चाहिँ के होला, यो कसरी बुझ्न सक्ने?
छ छ छ छ त्यति म घोच्या छ घोच्या छ घोच्या छ। त अब हेर्नुहोस्, तपाईँको चाहिँ 24 गते बेलुकादेखि 24 गतेको बेलुकादेखि बालेनका चाहिँ म चाहिँ वरिपरिका मान्छेहरू, बालेनका वरिपरिका मान्छेहरूले सबभन्दा बढी लखेटा त अझ रवि लामिछानेलाई यति लखेटिराखेको दृश्य देखि घिनलाग्दो नै देखियो, भल्गर भल्गर घिनलाग्दो।
हजुर रवि
अब के गरे हो यो? वास्तवमा एउटा कुरा के छ भन्नलाई भने नि, एउटा जब जिम्मेवारी प्राप्त हुन्छ नि, तपाईँले जिम्मेवारी प्राप्त गरेपछि तपाईँमा गाम्भीर्यता आउनुपर्छ, जिम्मेवारी बोध पनि आउनुपर्छ, अनि कर्तव्यनिष्ठ पनि हुनुपर्छ।
हजुर पर्छ
कर्तव्यनिष्ठ पनि हुनुपर्छ र अनि आफू चाहिँ त्यो हल्का फुल्का हाउडे पनि हुनु हुँदैन। अनि त्यो सानातिना कुराहरू गरेर हिँड्ने पनि होइन, लुज टक गर्ने पनि होइन, लुज टक सानातिना कचाकुचो कुराहरू, क्षुद्र कुराहरू, त्यस्ता कुराहरू गर्दै हिँड्नु पनि हुँदैन। किनभने जिम्मेवारी भइसकेको मान्छेले अलिक गम्भीर हुनुपर्छ, अलिक उच्च विचार राखेको देखिनुपर्छ, उसका व्यवहारहरू अलिक उदार फराकिलो छाती पनि हुनुपर्छ, उदार पनि हुनुपर्छ, अलिकति उच्च विचार राखेर जानुपर्छ, स्वार्थबाट माथि उठ्नु पनि पर्छ। त्यसरी जानुपर्ने ठाउँमा यो अहिले चाहिँ वास्तवमा मैले पनि यो दृश्य देखेर बडो भल्गर लागिरहेछ। त्यो हर्क साम्पाङसँगको उहाँको दोहोरी भन्दा पनि चर्को त उहाँलाई त लखेटे लखेटे, त्यो रवि लामिछानेलाई त खेद्या खेदे खेद्या खेदे 24 गते बेलुकादेखि निरन्तर खेद्यो, कति खेदेको कति खेदेको, उसले चाहिँ कुनै जवाब फर्काएन, उनीहरूले चाहिँ कुनै जवाब फर्काएनन्, रवि लामिछानेको पक्षबाट कुनै जवाब फर्काएन।
देख्ले फर्काएर
तर यिनीहरूले चाहिँ खेद्या खेदे हुँदो नहुँदो कस्तोसम्म भनिरहेको थियो भने तँलाई चाहिँ जेलबाट निकाल्नलाई हामीले आन्दोलन गरे हो, त ठग भने। अब के ठगेको छ उसले? जो अहिलेसम्म चाहिँ सहकारीमा कुनै पनि सहकारीमा टेकेको पनि छैन, टेकेको छैन।
देखेको छैन, प्रुफ पनि हुन सकेको छैन अहिलेसम्म प्रुफ पनि हुन सकेको छैन।
हजुर होइन, प्रभु त तपाईँको छानबिन समितिले 4 महिना लगाएर, संसदीय छानबिन समितिले 4 महिना लगाएर छानबिन गरेर दिएको रिपोर्ट मैले पढेको छु।
अनि
त्यसमा रवि लामिछाने 40वटा सहकारीमा छानबिन गर्दाखेरि कुनै पनि सहकारीमा उसले प्रवेशै गरेको छैन। त्यस हुनाले सहकारी ठगेको भन्ने कुरा अनि गलत हो भनेर लेखेको, गलत लेखेको त मैले पढेँ।
लेखेकै छ।
अब त्यत्रो 4 महिना लगाएर छानबिन गरेँ।
छानबिन गर्दा
अब त्यो अनि अहिले चाहिँ वास्तवमा चाहिँ त्यही अहिले चाहिँ म चाहिँ बालेनको वरिपरिको मान्छे त ठग, त चाहिँ तँलाई चाहिँ जेलबाट निकाल्नलाई हामीले आन्दोलन गरे हो भनेको छ, के भनेको छ? त्यसले गर्दाखेरि यो चाहिँ वास्तवमा यो क्षुद्रताले के देखाउँछ भने अनि हामीले खोजे त एउटा यो खुङ्खारहरूलाई फालेर असलहरू आउनु भनेको, अर्को अर्को क्षुद्रहरू आउने, भल्गरहरू आउन्, यति साना साना कुराहरू गरेर आउने, अरूलाई न्याकेर कुरा गर्ने, अरूलाई घोचेर कुरा गर्ने, यति क्षुद्रता देखाउनेहरू आउनु भनेको त होइन नि।
आउनु भने हो।
राष्ट्रले क्षुद्रता खोजे होइन नि त।
होइन,
त्यसले गर्दा यो ठाडै गलत छ, गलत भइरहेछ, गलत भइरहेछ।
गलत भइरहेको छ। भनेपछि अहिले हर्क साम्पाङ र बालेन शाहको पनि गलत भइरहेको थियो।
बालेन शाह पक्ष जिम्मेवार हुनुपर्छ, किनभने यो अहिले चाहिँ आन्दोलनको चाहिँ केन्द्रमा त उहाँ हुनुहुन्छ भनेपछि उहाँ चाहिँ बरु जिम्मेवार हुनुहुन्छ होइन।
हजुर हो, तर उहाँ बाहिर आउनुभएको छैन, बोल्नु पनि भएको छैन।
उहाँका मान्छेहरू त बोलिरहेको छ,
उहाँले बोल्नु सम्बन्धित व्यक्तिले बोल्नु पऱ्यो होला नि त।
बोलेको छ, स्ट्याटस देखाएको छु मैले, बालेनले हर्कलाई लेखेको स्ट्याटस पनि देखाएको।
हो।
भन्न त अलिकति स्याटरिकल्ली अलिकति मिलाएर लेखेको छ उनले चाहिँ
हर्क साम्पाङले अब
अलिकति मिलाएर डिप्लोमेटिक भाषामा लेखेको छ। बालेनले चाहिँ हर्क साम्पाङले सोझै लेखेको छ, त्यो फरक हो। उनीहरूको दोहोरी त देखिरहेको छ मैले, तर उनको पनि आशय त छ नि त। बालेनको आशय त अलिकति डिप्लोमेटिक भाषामा मिलाएर, भाषा मिलाएर लेखेको छ उनले चाहिँ सोझै लेखेको छ, त्यति नै फरक छ।
भाषामा
त्यसले गर्दा
भनेपछि दुवैजना उस्तो उस्तै हो।
देखियो बालेन चाहिँ त्यस्तो, बालेनमा त्यस्तो चाहिँ क्षुद्रता, बालेनको मान्छे वरिपरिको मान्छे सबै यति तल ओर्लिया देखेपछि बालेनले त्यसलाई चाहिँ कि रोक्नु पर्थ्यो, होइन भने बालेनलाई दोष आउँछ।
आउँछ,
जस्तो मेरो परिवारका मान्छेहरूले गर्नु नगर्नु गऱ्यो भने अब मलाई दोष आउँदैन हो, त्यही हो।
हजुर आउँछ,
त्यसले गर्दा बालेनको वरिपरिका मान्छेहरूले, बालेनका टिमका मान्छेहरूले यत्रो गर्नु नगर्नु गर्ने, यति क्षुद्र गर्ने, यति घिनलाग्दो गर्ने, यति तल ओर्लेर त्यो एउटा रवि लामिछानेले खेलिरहेको छ, उसँग चाहिँ दोहोरी खेलिरहेको छ हर्क साम्पाङसँग। यो चाहिँ वास्तवमा यो अहिलेको यत्रो जिम्मेवारी वहन गर्ने मान्छेहरूले यति क्षुद्रता देखाउनु हुँदैन, गलत हो।
हुँदैन थियो। उसो भएदेखि अब अहिले यहाँनिर जुन सुन्यो बालेन हर्क साम्पाङको धेरै चर्चा परिचर्चा आयो, बालेन र हर्क साम्पाङमा दुईजनामा एकजनाले नेतृत्व लिनुपर्छ, होइन भनेदेखि सरकारमा दुवैजना जानुपर्छ भन्ने पनि धेरै यहाँनिर युवाहरूको धेरै व्यक्तिहरूको कुरोहरू आयो।
यसो नि
तर एकैचोटि यहाँनिर सुशीला कार्की जो सामान्य पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नामै आएको छैन। एक्कासी उहाँ चाहिँ कसरी आउनुभयो, यहाँले के लाग्छ?
यो यसो छ हेर्नुहोस्, यो तपाईँको पहिला नम्बर जेन जेड भन्ने छ नि, यो जेन जेड भन्ने विश्वमा अन्य देशहरूमा उहिलेदेखि पनि जेन जेडहरूले धेरै काम गर्दै आएको छ।
हजुर
विश्वमा धेरै पहिलेदेखि नै धेरै वर्ष अगाडिदेखि छ जेन जेडहरू, धेरै पहिले जेन जेड हो, जेन ड्यास जेड हो, जेड जेन, जेन भनेको जेनेरेसनको जेन हो, जेनेरेसनको जेन, GEN जेनेरेसनको जेन हो, र ड्यास जेड, जेड भनेको पछिल्लो, ए टु जेड भने ए टु जेड भने सुरुदेखि अन्तसम्म भने जस्तै जेड भनेको पछिल्लो, GEN भने जेनेरेसन, जेनेरेसनको जेनेरेसन भने जेड भने पछिल्लो पुस्ता भन्नाले त्यहाँ त्यो त्यसले जेन जेडले चाहिँ विश्वहरूमा धेरै देशमा धेरै काम गर्दै आएको छ र नेपालमा चाहिँ म चाहिँ त्यसरी प्रकट भएर देखा परेको थिएन।
धेरै पहिलेदेखि जेन जेठहरूले, जेनजी होइन जेठले चाहिँ जेठ जेन हो, जेन जेन जेठ पछिल्लो पछि ए भनेर सुरुदेखि र अन्त्यसम्म पछिल्लो जेनेरेसन जेनेरेसन जेठ पछिल्लो शब्द पछिल्लो पुस्ता।
तर चाहिँ वास्तवमा यो जेन जेडहरूको समूह यो नेपालमा, नेपालभित्र नेपालीहरूको बिचमा यही नेपालभित्रै मात्रै, नेपालीहरूको बिचमा मात्रै 200वटा समूह छ, 200वटा समूह छ जेनजेडको।
200वटा यसकै जेनजेडको।
अनि यो बन्दै आएको। अनि त्यसपछि कुरा के भयो त भने अन्य देशहरूमा उनीहरूले धेरै काम गर्दै गए, हामी कहाँ चाहिँ म चाहिँ खोइ त हामी कहाँ चाहिँ के पनि गरिरहेको छैनौँ भन्ने कुराको यिनीहरूको बिचमा अलिकति समन्वय हुँदै आयो, समन्वय अलिकति नेटवर्क मिल्दै आयो, समन्वय हुँदै आयो, समन्वय जोडिँदै आए।
हजुर, सामान्य
जोडिँदै आएपछि हामी पनि केही गरौँ भनेर यिनीहरू टुङ्गोमा पुगे। अनि एउटा साझा मुद्दा यिनीहरूले तय गरे, साझा मुद्दा तय गरे। त्यो चाहिँ म साझा मुद्दा तय गरेर यो चाहिँ म चाहिँ डेट पनि तय गरेँ, सेप्टेम्बर 8।
8
र त्योभन्दा यो साझा मुद्दा तय गरेको सेप्टेम्बर 8मा गर्ने भनेर जुन निर्णय गरे डेट, त्योभन्दा एक महिना अगाडि नै साझा मुद्दा यिनीहरूले तय गरिसके।
तयार गरेर
साझा मुद्दा भ्रष्टाचार विरुद्ध भनेर एउटा साझा मुद्दा यिनीहरूले तय गरे। त्यो साझा मुद्दा तय गरे, सबैजनाको चाहिँ जुट्दै गए, इन्स्टाग्राम यिनीहरू सामाजिक सञ्जालहरू मार्फत जुट्दै गयो। अनि जब गर्ने दिन आयो त्यही बेलामा सामाजिक सञ्जाल बन्द गरेर सबैजना। त्यसपछि यो पनि एउटा एजेन्डामा थपियो, यो थपिन गएको, यो चाहिँ यो पछि थपिएको हो।
थपियो, थपिएको,
अनि थपियो, अब एजेन्डा चाहिँ त्यही एउटा मात्रै थियो उनीहरूको, साझा एजेन्डा त्यही थियो। त्यो एजेन्डा लिएर चाहिँ जब चाहिँ अगाडि गरे, यो पहिलो प्रयोग भनेको थियो उनीहरूले। पहिलो प्रयोग भनेको पहिलो प्रयोग उल्कापात भयो यहाँ हुन चाहिँ होइन, सरकारको कारणले, सरकारको मूर्खाइको कारणले, सरकारको चाहिँ सत्ता उन्मादको कारणले यो चाहिँ वास्तवमा पहिलो प्रयोगै यत्रो उल्कापात भएको हो।
प्रयोग।
भयो।
तर यहाँनिर नि सर, जस्तै अब अहिले विश्व नै चकित परेको अवस्था छ, विश्वमै न्युज बनेको छ, न्युज कभर भइरहेको छ, अहिलेसम्म कभर भइरहेको छ।
छ छ छ छ छ छ छ
नेपालमा अब श्रीलङ्काको कुरो गरौँ, बङ्गलादेशको कुरो गरौँ, भर्खरै मात्रै इन्डोनेसियाको कुरो गरौँ, 110 दिनसम्म, 104 दिन होइन, 10 दिन जस्तो भएको छ। अब नेपालको एउटा अनौठो घटनाहरू विश्वले कभर गरेको कस्तो भने त्यत्रो आन्दोलन भइराखेको छ, मारामार तोडफोड, त्यहाँनिर गाडी कुद्न पाएको छैन, घर तोडफोड गरिएको छ, त्यो एउटा टुरिस्ट गाडी बस एउटा कुदिराखेको छ, त्यसलाई चाहिँ के गरेछ त, त्यही आन्दोलनकारीले सुरक्षा दिएर उहाँलाई पठाइराखेको छ, हातलाई बाई बाई गर्दै गइराखेका छन् त्यहाँनिर। त्यो एउटा त्यसले एउटा विश्व बजार खाइराखेको अवस्था छ। अर्को अब 2 दिन अगाडि 2 दिन मारामार तोडफोड, यहाँनिर देशभरिको जनता उठ्नुभयो, एकजना पनि सायद घरमा बस्नु भने देशभरिको जनता आफ्नो ठाउँबाट उठेर तोडफोड गरियो, मारपिट गरियो, विभिन्न भयो, धेरैले ज्यान पनि गुमाउनु भयो, धेरै शहीद पनि हुनुभयो, धेरै घाइते हुनुभयो, ठुल्ठुलो भवनहरू, ऐतिहासिक भवनहरू तोडफोड भयो होइन, जल्यो,
आगजनी नै भयो नि, आगजनी नै भयो नि जले।
गाडीहरू जल्यो, त्यत्रो भयो। भएको फेरि 2 दिन पछाडि जस्तोको तस्तै फेरि त्यही व्यक्तिहरू आएर सडक सफाइ गरेका छन्, त्यही व्यक्तिहरू आएर त्यहाँनिर सरसफाइ गरेको अवस्था छ, भवन सरसफाइ गरेको। यसले विश्वमै अहिले चकित बनाएको छ, न्युजहरू पनि यस्तो राम्रो बनेको छ नेपालको। हेर्नु त उहाँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो विश्व बजारले हेरेको यो दृश्यलाई र यो दृश्यलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यो चाहिँ अब के छ भन्नलाई भने ठिक छ, यो नयाँ पुस्ताहरू जिम्मेवार नै रहेछन् भनेर बुझ्नुपर्ने हुन्छ, जिम्मेवार रहेछन् भनेर बुझ्नुपर्ने हुन्छ।
नयाँ जिम्मेवारी उसो भएदेखि।
तर अब जिम्मेवारी मात्रै भएर भएन, जिम्मेवारी बोक्नु मात्रै भएर भएन, काम गरेर देखाउने बेला छ अहिले त। फ्याल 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 काम गरेर देखाउने बेला छ। सबभन्दा पहिले त चाहिँ ठुला ठुला चाहिँ भ्रष्टाचारीहरूलाई अहिले त राष्ट्रले नै त्यही खोजेको छ, जनताले त्यही छ, जनताको माग त्यही छ, राष्ट्रले चाहिँ सोचे त्यही छ। अहिले यो चाहिँ पहिलो प्राथमिकता राखेर, सर्वोपरि प्राथमिकता राखेर गर्नुपर्ने ठाउँमा अहिलेसम्म अरू कामहरू चाहिँ गर्दै गइरहेछ, अरू अरू के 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 गर्दै गइरहेछन्, निर्णय गर्दै गइरहेछन्, तर यो चाहिँ छुँदै छैनन् कि।
हजुर। अँ
यो चाहिँ बडो चिन्ताको कुरा छ। त्यसले गर्दा अरू चाहिँ म चाहिँ के छ भने यो चाहिँ गरेन भने, यो मुख्य काम चाहिँ गरेन भने अरू बाँकी खुद्रा कामहरूमा चाहिँ बाट को चाहिँ भोलि इतिहासले धिक्कार छ।
अँ अँ
भोलि इतिहास सानातिनाको इतिहास लेखिँदैन, त्यसको लेखिन्छ इतिहास।
अँ अँ
त्यो चाहिँ म चाहिँ भ्रष्टाचारीहरू, ठुल्ठुला भ्रष्टाचारीहरूलाई छानबिन गरेर कानुनको दायरामा ल्याएर तिनीहरूलाई यहाँ गएर अदालतमा लगाएर चाहिँ यहाँ पर्ने छैन, जेलमा कोच्नुपर्ने। अब त्यस मात्रै होइन, त्यो अस्वाभाविक अकुत सम्पत्तिहरू सबै राष्ट्रियकरण गर्दै जाने। यति गऱ्यो भने इतिहासमा यो स्वर्ण अक्षरले लेखिने मात्र होइन, डायमन्ड अक्षरले लेखिन्छ यो चाहिँ इतिहासै। यो त अब नेपालको इतिहास लिच्छवी काललाई स्वर्णकाल भन्छ, लिच्छवी काललाई, लिच्छवीहरूको शासनकाल स्वर्णकाल भन्छ, त्योभन्दा पनि डायमन्ड काल चाहिँ यो हुन्छ।
इतिहास काललाई शासनकाललाई सोनाकाल भन्छ, यो हुन्छ, त्यो चाहिँ हुनु पर्यो अहिलेको।
तर त्यो गर्नु पर्यो, यो ठुला ठुला भ्रष्टाचारका चाहिँ काण्डहरू सबै छानबिन गरिहाल्नु पर्यो, तुरुन्त अहिले नै सुरु गर्नु पर्यो, आजैबाट सुरु गर्नु पर्यो। किनभने यो अब जम्मा 5.5 महिनापछि निर्वाचन हुन्छ, त्यतिसम्मको यो अहिलेको सरकारको चाहिँ नि अवधि पनि त्यति हो, त्यतिभित्र सर्वसत्तावादी भयो भनेर अब जनता त आक्रोशित अवस्थामा थियो।
हुन्छ, त्यति हो। अँ
हेर्नुहोस्, अत्यन्तै आक्रोशित अवस्थामा पुगिसकेको थियो।
अँ
त्यो भोल्क्यानो फुट्न फुट्न मात्र बाँकी, बस्ट हुन मात्र बाँकी थियो।
बाँकी।
जस्तो तपाईँको चाहिँ के छ भने हाम्रो पहिले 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 उहिले उहिले चाहिँ म चाहिँ घरभन्दा माथिल्लोपट्टिको चाहिँ पाखोमा खर हुन्थ्यो कि, खरबारी हुन्थ्यो।
हजुर।
त्यो खर चाहिँ वास्तवमा खर कहिलेकाहीँ चाहिँ त्यो खर खङ्ग्राङ्गै सुकिया हुन्थ्यो कि, खर काटेन भने खङ्ग्राङ्गै सुकिया पनि देखाएको छु मैले।
काटेन भने
त्यो सुकेको खङ्ग्राङ्गै सुकेको खरबारीमा अनि यति झिल्का मात्रै पऱ्यो भने त्यसपछि त्यो खरबारी चाहिँ म चाहिँ पुरै त्यत्रो एरिया, भयङ्कर त्यत्रो एरिया पुरै पाखो होइन डढेर सखाप हुन्थ्यो नि।
सखा हुन्थ्यो।
अब त्यो चाहिँ के छ भन्नाले भने त्यो चिङ्गारीभन्दा पनि ठुलो कुरो त्यो खर सुकेर खङ्ग्रङ्ग अवस्थामा जुन पुगेको छ नि, चिङ्गारी त निउ मात्रै हो।
न्यु मात्रै हो है।
हो त्यस्तै तपाईँको यो अस्तिको सेप्टेम्बर 8 होइन, तपाईँको चाहिँ यो 23-24को भदौ 23-24को होइन, यो भनेको चाहिँ के छ भन्नाले भने यो एउटा निमित्त मात्र नायक मात्रै हुन् यिनीहरू जेनजेडहरू।
हजुर। नायक
यो चाहिँ अहिले चाहिँ यत्रो चाहिँ मतलब सत्तै पल्ट्यो, अब व्यवस्थै पल्टिन्छ जस्तो भइसक्यो, सत्ता त सर्लगै पल्टि नै हाल्यो, सत्तै पल्ट्यो, सत्ता पल्ट्यो नै र व्यवस्थै चाहिँ पल्टिने ओल्टिने पल्टिने त्यो त चर्किसक्यो, व्यवस्था नै चर्किसक्यो भनौँ न।
हजुर। पल्टि नै हाल्यो। चर्किसक्यो,
सत्ता त पर्लक्कै पल्ट्यो, खर्लम्मै पल्ट्यो, झऱ्यामजुरुमै भयो।
पल्ट्यो, भयो।
अब बाँकी रह्यो व्यवस्था पनि एकदम चाहिँ चर्किराखेको छ, व्यवस्था पनि ढलपल ढलपल भएको अवस्था छ होइन, अवस्था भनौँ न ढलपल ढलपल छ होइन।
ए भनेपछि अब व्यवस्था परिवर्तन हुने अवस्था छ।
अब भनेपछि यो अवस्था जुन छ यो चाहिँ वास्तवमा के छ भने जेनजेडहरू निमित्त नायक मात्रै, निमित्त नायक।
हजुर।
उही चाहिँ मजाले के छ भने खरबारी खङ्ग्रङ्ग हुनु चाहिँ ठुलो कुरो हो, त्यो यसो सानो चिङ्गारी पर्नु चाहिँ सामान्य कुरो हो।
ठुलो कुरो, सामान्य
चिङ्गारी भन्दा पनि ठुलो कुरो चाहिँ त्यो हो।
त्यो।
भनेपछि यो अवस्थासम्म ल्याएको तिनीहरूले हो। यो जनताको आक्रोश, पुरै आक्रोश बस्ट हुने अवस्थासम्म पुर्याएको चाहिँ त्यो हो। यो सर्वसत्तावादी राक्षसहरू जुन सरकार चलाउने, यो सरकार चलाउने राक्षसहरू काङ्ग्रेस एमाले माओवादीलाई जुन कुहिएर सडेर डुङडुङती गराएर दुर्गन्ध फिजाइरहेका, बासीपाती राष्ट्र भक्षण गरिरहेका, ब्रह्म लुट गरिरहेका, अपराधीहरूको संरक्षण गरिरहेका, सरकारै भ्रष्टाचारी भएर देखा परिरहेको अत्याचारी शासक भइरहेको अवस्थामा जनता जुन आक्रोशित थिए त्यो आक्रोशित बोइलिङ पोइन्टमा पुगेको आएकोलाई अब त्यो चाहिँ के छ भन्नाले भने त्यो बोइलिङ पोइन्ट अब 99 डिग्री सेन्टिग्रेडसम्म त्यो बोइल हुँदैन नि त। हो 99 डिग्री 0.9मा त पुगिसकेको थियो।
पुगिसकेको थियो,
यो जेनजेड चाहिँ नि त्यो 99.9 डिग्रीमा बोइलिङ पोइन्टको छेउमा पुगिसकेको ठाउँमा ठ्याक्क बोइलिङ पोइन्टमा पुर्याउने बेला यो आइपुग्यो, त्यही आइपुग्यो हो।
जेनजी आइपुग्यो।
अब त्यसले गर्दाखेरिमा यसलाई चाहिँ तपाईँले कसरी हेर्नु पऱ्यो भन्नाले भने अब यत्रो चाहिँ म चाहिँ जुन अब हामीले यहाँ दुईवटा पाटो छ, एउटा चाहिँ नि अब यत्रो नरसंहार गरे होइन, त्यो चाहिँ नि राक्षसहरूले नरसंहार गरे।
गरे,
अब त्यो नरसंहार गरेको कारणले गर्दाखेरि सत्ता पनि पल्ट्यो उनीहरूकै कारणले।
पल्ट्यो,
यो नरसंहार यत्रा चाहिँ कलिला युवाहरूको चाहिँ जुन ज्यान गयो त्यो वास्तवमा हामीलाई बडो खेद छ यो होइन, साह्रै नै हामीलाई चाहिँ मतलब हृदय विदारक भइराखेको छ, त्यो एउटा कुरा छ।
भइरहेछ,
अब दोस्रो कुरा यो चाहिँ मतलब यी खुङ्खारहरू राक्षसहरूबाट राक्षसले राष्ट्रले अलि मुक्ति पाउनलाई पाएको भनौँ न, अहिले त पाएकै जस्तो देखिन्छ।
पाएको जस्तो।
अब यो अवस्थाबाट चाहिँ एउटा खुसी जस्तो पनि एउटा भनौँ न। तर अब के छ भन्नाले अहिले अब अहिलेको सरकारले अब यो सरकारले अब निर्वाचन त सजिलै गराउँछ, निर्वाचन त सजिलै, बजेट खोज्ने मात्रै कुरा हो, निर्वाचन गराउँछ, निर्वाचन त भइहाल्छ, गाह्रो छैन, काम गाह्रो छैन। तर यिनीहरूले किन आँट गरिरहेको छैनन्? यो चाहिँ वास्तवमा यी ठुल्ठुला काण्डहरू, भ्रष्टाचारका त्यत्रा त्यत्रा ठुल्ठुला काण्डहरू, त्यत्रा ठुल्ठुला काण्डहरू सबै चाहिँ म चाहिँ उ गरेर छानबिन गर्नलाई शक्तिशाली आयोग बनाउने र त्यसले चाहिँ शक्तिशाली आयोग बनाउने, त्यसले फटाफट चाहिँ छानबिन अनुसन्धान सुरु गरिहाल्ने, तथ्य प्रमाणहरू कलेक्सन गरिहाल्ने, गरम गरम तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याइहाल्ने, अख्तियारमा भएकाहरूलाई दबाब दिएर राजीनामा गर्न लगाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू पाँचैजनालाई, ती पाँचैजनालाई अहिले राजीनामा गर भनेर न्याकेर राजीनामा गर्न लगाउने र अब त्यहाँ अख्तियारमा भएका सचिव सहसचिवहरू पनि सबै चाहिँ मतलब त्यस्तै खालका अलि चाहिँ जुझारु खालका गर्ने खालका भ्रष्टाचार विरुद्ध लड्ने खालका त्यस्ता सहसचिवहरू भर्ने अख्तियारमा पनि। यहाँ आयोग अर्को चाहिँ बनाउन थालिहाल्ने, आजैबाट थाल्नुपर्ने, ढिला भइसक्यो, आयोगले काम सुरु गरिसक्नु पर्थ्यो। आयोग शक्तिशाली आयोग बनाएर यिनीहरूले छानबिन अनुसन्धान गरेर तथ्य प्रमाण कलेक्सन गरेर अख्तियार अख्तियारमा लाँदै, कारवाही प्रक्रियामा लाँदै, यताबाट चाहिँ मतलब तथ्य प्रमाण कलेक्सन गरेर अख्तियारलाई बुझाउँदै, अख्तियारले त्यसलाई चाहिँ प्रोसेसमा लाँदै, अदालत लाँदै, विशेष अदालत लाँदै तिनीहरूलाई चाहिँ मतलब कानुनको दायरामा ल्याएर जेलमा कोचिहाल्नु पर्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने यिनीहरूले अहिलेसम्म ब्रह्म लुट गरेर राष्ट्र भक्षण गरेर जम्मै चाहिँ सोरेर सोरेर लगाएको थियो, राष्ट्र चाहिँ सोरे निचोरेर त्यो जम्मै यिनीहरूको जम्मै अब ल्याउनुपर्छ। त्यो जम्मै एक एक खोज तलास गरेर तिनीहरूका अकुत सम्पत्तिहरू, त्यो अस्वाभाविक सम्पत्तिहरू सबै ल्याएर जसरी चाहिँ मतलब उसको चाहिँ मतलब के अरे वीरेन्द्रको परिवारको चाहिँ राष्ट्रियकरण गर्यो सम्पत्ति सबै, त्यसै गरी यो चाहिँ राष्ट्रियकरण चाहिँ गरिहाल्नुपर्छ।
गरियो।
यो चाहिँ ढिला भयो, यो ढिला भयो, यो चाहिँ वास्तवमा गरिहाल्दै हुन्थ्यो, ढिला भयो। किन यो चाहिँ आयोग बनाउन किन ढिला गरेको, यो बनाइहाल्नु पऱ्यो। यो एउटा चाहिँ काम कमसेकम यो एउटा काम त गरोस्। निर्वाचन नो प्रब्लम, निर्वाचनको प्रब्लम छैन, यो हो गरिहाल्नु पर्ने काम चाहिँ यो हो।
हजुर, मेन काम चाहिँ यो गर्नु पर्यो।
निर्वाचन त हुन्छ, निर्वाचनको लागि समस्यै छैन, बजेट अलिकति जो गर्नु पऱ्यो बजेट, नत्र भने निर्वाचनको लागि केही समस्या छैन, त्यतिभित्र यसो गर्नुपर्छ। किनभने निर्वाचनपछि त अरू आउन सक्छन् नि, फेरि यी खुङ्खारहरू नै आउन सक्छन्, यी चाहिँ कुहिएकाहरू पनि आउन सक्छन्।
आउनुहोस्।
अनि त्यसले गर्दाखेरिमा त्यो यो 5 महिनामा त्यति गरेर देखायो भनेदेखि चाहिँ के हुन्छ भने, त्यति गरेर देखायो भने तिनीहरू पनि आउन सक्दैन, तिनीहरू पनि निर्वाचनमा पनि आउन सक्दैनन्, जान पनि सक्दैन, आउन पनि सक्दैनन् तिनीहरू।
सक्दैन।
अहिले सुरु गर्नु पऱ्यो, नत्र भने तिनीहरूले टाउको उठाउँछन्, त्यो खुङ्खारहरूले टाउको उठाउँछन्, अपराधीहरूले टाउको उठाउँछन्, ती चाहिँ ती राक्षसहरूले टाउको उठाउँछन्। त्यसले गर्दाखेरिमा यो अहिले नै सुरु गरेन भने यो फेरि अब 5 महिनाभित्र भ्याउनुपर्छ, फेरि निर्वाचनभन्दा अगाडि नै यति भ्याइसक्नुपर्छ।
भ्याउनु पर्यो।
त्यसले गर्दाखेरिमा यो ढिला हुन्छ, यो गरिहाल्नु पऱ्यो, अहिलेबाट सुरु गर्नु पऱ्यो। यो चाहिँ सरकारलाई सबै मिलेर दबाब दिनु पऱ्यो, चौतर्फी दबाब दिनु पऱ्यो। होइन भने तिनीहरू फेरि ती जम्मै आउँछन्, मुन्टो उठाएर, सर्पले मुन्टो उठाएर आए जस्तै आउँछन् यिनीहरू, खुङ्खार फणा फेरि आउँदै आउँछन् यिनीहरू, विषालु सर्पले चाहिँ फणा उठाएर आए जस्तै तिनीहरू सबै जराजुरी भएर आउँछन् राक्षसहरू, अनि फेरि गाह्रो हुन्छ।
र अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो सोध्यो भने केही छ हजुर दर्शकलाई भन्नुपर्ने,
होइन, दर्शकहरूलाई त्यही हो मुख्य कुरा चाहिँ मैले तिनवटा यही हो, यो चाहिँ वास्तवमा के छ भन्नलाई पनि।
अहिलेको सरकारलाई पनि?
अनि अर्को कुरा चाहिँ दर्शकहरूलाई के पनि छ भने जनताले, यो त म पहिले पहिले पनि भन्थेँ, अब पनि भन्छु, के छ भन्नलाई भने अब यो बाह्र भाइ मिडियाहरू, यिनीहरू यी राक्षसहरू, यिनीहरूलाई हामीले सबै तिरस्कार गर्नुपर्छ। तिरस्कार जनताले पनि तिरस्कार अभियान चलाउनु पर्यो। यी अपराधीहरू, यी राक्षसहरू, देशघातीहरू, यी खन्चुवाहरू, ब्रह्म लुट गर्नेहरू, यिनीहरूलाई चाहिँ जनताले पनि तिरस्कार गर्नु पर्यो।
चलाउनु पऱ्यो।
यो बाह्र भाइ मिडियाले भ्रम फिजाउँछन्, हामीले चाहिँ यिनी बाह्र भाइ मिडियाको चाहिँ होला, यिनीहरूको भ्रममा लाग्नु भएन। अनि चाहिँ म चाहिँ गलतलाई गलत भन्न सक्नु पऱ्यो, हामी पनि अफिसर गलतलाई गलत भन्न सक्नु पऱ्यो र तिरस्कार बहिष्कार अभियान चलाउनु पऱ्यो गलतलाई।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।